नमस्कार, मनास्लु टेलिभिजन हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा हामी साङ्गीतिक बहसमा आइसकेका छौँ र आजको कार्यक्रम साङ्गीतिक बहसमा हामीले निम्त्याएका छौँ अहिलेकी चर्चित अनि लोकप्रिय लोक तथा दोहोरी गायिका एवं आधुनिक गायिका, विशेष गरेर अझै देउडा गीत सङ्गीतहरू त्यत्तिकै गाउनुभएको छ। धेरैभन्दा धेरै गीत सङ्गीतहरूमा आवाज भरिसक्नुभएकी लोकप्रिय गायिका पुष्पा बोहरा हुनुहुन्छ हाम्रो कार्यक्रममा। उहाँसँग अन्तरङ्ग साङ्गीतिक बहस प्रस्तुत गर्ने जमर्कोमा हामी जोड्दैछौँ। तपाईँले आफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अनुजदेखि अग्रजसम्मका नेपाली गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकारसँगको तिता मिठा रस साङ्गीतिक बहस। हजुर दर्शक महानुभावहरू, आजको कार्यक्रम साङ्गीतिक बहसमा हामीसँग हुनुहुन्छ बहुचर्चित लोकप्रिय लोक गायिका, आधुनिक गायिका, सबै प्रकारका गीतहरू गाइसक्नु भएकी, विशेष गरेर देउडा गीत सङ्गीतहरू त धेरैभन्दा धेरै गाउनु भएको छ। हजुरले नाम सुन्न साथै पक्कै पनि तपाईँले अनुमान गरिसक्नु भएको छ कुन कुन गीतहरू गाउनुभयो भनेर। पुष्पा बोहरा हामीसँग हुनुहुन्छ, उहाँसँग साङ्गीतिक बहसमा हामी जोड्दैछौँ। पुष्पाजी, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद, एकदमै आराम छु।
आराम हुनुहुन्छ के अरे होइन? हिजो आज केमा व्यस्त हुनुहुन्छ?
आजभोलि पनि म अलिअलि गीत सङ्गीत गाइरहेको छु अलिअलि।
गाइरहनु भएको छ। हजुर, अहिले भर्खरै होइन यो कोभिड-19ले निकै प्रभाव पारिसकेपछि अहिले अलिकति हल्का सहजताको महसुस हामीले गर्न पाएका छौँ, देशमा मात्र नभएर विदेशमा पनि होइन।
हजुर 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 एकदम हजुर
यो कोभिड-19ले कतिको प्रभाव पार्यो त तपाईँको साङ्गीतिक जीवनमा?
एकदमै यो कोभिडले गर्दा त हाम्रो विश्वमा नै एकदमै असर पर्यो होइन। र पनि हामी अब कलाकारहरूलाई, काठमाडौँमा बस्ने कलाकारहरूलाई चाहिँ एकदमै धेरै प्रभाव पार्यो।
धेरै प्रभाव पार्यो।
हजुर
त्यो समयमा तपाईँ काठमाडौँमै बस्नुभयो कि गाउँतिर जानुभयो?
म काठमाडौँमै थिएँ, हजुर एकदमै गाह्रो चाहिँ एकदमै गाह्रो नै भयो।
काठमाडौँमै बस्नुभयो। कतिको गाह्रो भयो त?
हजुर हजुर एकदमै
हजुर, हिँडडुल गर्न पनि नपाइसकेपछि होइन निकै गाह्रो, एकदम कठिनाइका साथ त्यो जीवन पार गऱ्यौँ भनौँ होइन तपाईँ हामीले।
हजुर एकदमै एकदम
र तपाईँले सबै प्रकारका गीतहरू गाउनुभएको छ।
हजुर
तपाईँ सुदूरपश्चिमकी चेली होइन, विशेष गरेर भए पनि तपाईँले काठे गीतहरू पनि गाउनुभएको छ, मोडर्न गीतहरू गाउनुभएको छ, चलचित्र फेभरका गीतहरू पनि गाउनुभएको छ।
एकदम हजुर हजुर हजुर।
समग्रमा तपाईँको कुन गीतबाट सुरु भयो त तपाईँको साङ्गीतिक यात्रा?
म चाहिँ अब सुदूरपश्चिमको छोरी हुँ। मेन चाहिँ मैले चाहिँ देउडाबाट सुरुवात गर्नुपर्ने, तर ठ्याक्क उल्टो परिदियो। मैले चाहिँ यताको काठ क्षेत्रको भाषा काठे गीत छ नि, काठे गीतबाट मेरो चाहिँ पहिलो स्टुडियो प्रवेश गरेको।
हजुर हजुर
कसरी गीत गाउँछन् होइन, स्टुडियो कस्तो हुन्छ भन्ने पनि थाहा थिएन।
हजुर हजुर,
स्टुडियो प्रवेश गरेको नै मैले काठे गीत।
भनेपछि काठे गीतबाट तपाईँको औपचारिक रूपमा साङ्गीतिक यात्रा अगाडि बढ्यो।
हजुर हजुर एकदमै हजुर।
कुन गीत थियो त्यो?
आदरणीय दाजु देवलाल घतानी अहिले कहाँ हुनुहुन्छ थाहा छैन, सम्पर्कमै छैन।
हजुर, यदि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने हामी एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ होइन।
हजुर हुनुहुन्छ भने उहाँलाई चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। काठको ठेकीमा भन्ने उहाँ र मैले गाएको गीत थियो। हजुर हजुर 61 होला।
पहिलो गीत कति सालमा गाउनुभएको थियो?
हजुर 61 लास्टतिर।
2061 सालमा। हजुर हजुर, त्यो गीतबाट तपाईँको औपचारिक रूपमा साङ्गीतिक यात्रा अगाडि बढ्यो।
हजुर एकदमै हजुर
सोही गीत हामी एक टुक्का साङ्गीतिक बहसमा सम्भव हुन्छ भने धेरै अगाडि गाउनुभएको अडियोको पालामा थियो होइन, हामी एक टुक्का सुन्छौँ।
हजुर हुन्छ हजुर एकदमै। त्यसको भिडियो पनि भएको थियो, तर युट्युबको जमाना थिएन त्यतिखेर, टिभीमा मात्र प्रसारण हुने।
हजुर,
म सम्झेर गाउँछु।
अडियो गीत त अहिले पनि छ होला नि?
अडियो गीत पनि क्यासेट थियो मसँग, त्यो क्यासेटहरू कता कता फाल्दाखेरि अहिले त्यो मिल्दैन, क्यासेटहरू कता गयो कता गयो, र पनि म याद गरेर गाउँछु।
हराइसक्यो है, अहिले त क्यासेट पनि बजाउनु मिल्दैन फेरि।
हजुर।
हजुर एकदम,
ऐतिहासिक त्यो स्वर्ग नगरी मन रम्दैन, एकपटक नहेरी काठको ठेकीमा, गढी डाँडा घुम्ने हो म पनि पर्खनु बेसीमा।
हजुर धेरै धेरै धन्यवाद छ।
हजुर
यो गीतबाट तपाईँको औपचारिक रूपमा गायनको साङ्गीतिक यात्रा भनौँ अगाडि बढ्यो।
हजुर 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 एकदम
यो गीत गाउने अवसर कसरी प्राप्त भयो त? तपाईँ सुदूरपश्चिमकी चेली होइन, देउडा समुदायमा गीत सङ्गीतहरू देउडा गीतहरू बढी सुन्दै सुन्दै हुर्किनु भयो कि होइन पुष्पा बोहरा यो काठे गीत सङ्गीतमा कसरी यो संयोग मिल्यो त?
हजुर हजुर हजुर। यस्तो भयो, मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, अङ्कलको साथीको दाई देवलाल घतानी दाई हुनुहुन्थ्यो। अनि हाम्रो पारस शाहको त्यतिखेर चाहिँ अधिराज्यव्यापी लोकगीत प्रतियोगिता हुन्थ्यो नि हाम्रो साधना कला केन्द्रबाट पुरै अधिराज्यभरिका कलाकारहरू आएर भाग लिने।
प्रतियोगिता। हजुर हजुर
अनि म चाहिँ दार्चुलाबाट प्रतिनिधित्व गरेर सौका ब्यासी समूहको गीत गाएर हाम्रो ग्रुपले चाहिँ तिनवटा, एउटा भाषाभाषीदेखि लिएर हाम्रो त्यो सुरतालमा तिनवटा पुरस्कार के पाएको थियो समथिङ होइन।
हजुर हजुर
अनि त्यहाँ त्यो दाइले गीत सुन्नुभयो, टोन चाहिँ मिठो रहेछ भन्नुभयो। अनि त्यही दाइ कहाँ चाहिँ अङ्कलले भेट गराइदिएर त्यसरी चाहिँ अनि त्यो दाइले देवलाल दाइले दिनुभएको थियो।
हजुर। अनि बाल्यकालमा कस्ता गीतहरू बढी सुन्नुहुन्थ्यो तपाईँले?
हजुर,
देउडा नै सुन्नुहुन्थ्यो होला?
देउडा त हाम्रो उतातिर भएर देउडा सुन्थेन तर म एकदमै आधुनिक गीतहरू पनि फिल्महरू पनि रामकृष्ण ढकालको एकदमै फ्यान, नारायण गोपालदेखि लिएर हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ नि त, अहिले त अब स्वर्गीय हुनुभयो।
आधुनिक गीतहरू बढी सुन्नुहुन्थ्यो। हजुर हजुर
अनि तारादेवीहरू सबै मैले सबै खालको गीत सुन्ने त एकदमै रुचि चाहिँ एकदमै रुचि हुने मलाई।
हजुर हजुर हजुर
फेरि यही भन्दाखेरि पनि खुसी चाहिँ आफ्नो देउडा मतलब गाउन पाउँदा अझ खुसी नै लाग्छ, तर एउटा गायिका भएपछि सबै गीत गाउन पाउनु चाहिँ एकदमै खुसी लाग्छ अनि सुन्न पनि मनपर्छ क्या मलाई चाहिँ एकदम।
हजुर। अहिले त सबै प्रकारका गीतहरू गाउनु भएको छ।
हजुर हजुर
हामीले पहिला रेडियोमा तपाईँसँग कुराकानी गर्दाखेरि पनि रामकृष्ण ढकालको निकै ठुलो फ्यान पनि भन्नुभएको थियो होइन?
हजुर एकदमै हजुर हजुर हो
रामकृष्ण ढकालसँगै पनि कार्यक्रम गर्नुभयो क्यारे होइन?
हो हो मेरो पहिलो प्रोग्राम नै रामकृष्ण ढकालसँग। हजुर एकदमै
हजुर, जसको फ्यान हुनुहुन्थ्यो उहाँसँगै साङ्गीतिक यात्रामै सँगै कार्यक्रम सो गर्न पाउनुभयो।
हजुर, त्यो पनि आफ्नै ठाउँमा दार्चुलामा।
हजुर हजुर।
हजुर हजुर दार्चुला।
तपाईँको दार्चुला है? दार्चुलामा बढीभन्दा बढी देउडा गीत सङ्गीतहरू निकै सुन्नमा पाउँछौँ। तिनै गीत सङ्गीतहरू सँगसँगै आधुनिक गीतहरू सुन्दै हुर्किनु भएकी एउटी चेली होइन, काठे गीत सङ्गीतबाट सुरु गरेर अहिले त सबै प्रकारका गीतहरू गाउनुभएको छ।
हजुर एकदमै एकदमै हजुर हजुर
आधुनिक गीतहरू चलचित्रमा समावेश गरेका गीत सङ्गीतहरू पनि गाउनुभएको छ होइन?
हजुर हजुर।
र अब तपाईँले जब यो काठे गीत गाउनुभयो त्यसपछिको अर्को गीत कुन गीत गाउनुभयो?
देउडामा चाहिँ आदरणीय दाजु निरज कुमार दाईको गीत थियो, त्यो चाहिँ म बिर्सेँ एकदमै, त्यो रेकर्ड भएर पनि त्यति उमा आएन होइन।
हजुर
त्यसपछि हाम्रै दार्चुलाको दाई हुनुहुन्छ गणेश बम, आँखाकी चाल माऱ्यो मेरा बेहुलाले, अलि ठट्यौली खालको गीत, त्यो गीत हजुर।
हजुर हजुर हजुर। देउडा गीत। हजुर
त्यसपछि आदरणीय दाजु वीरेन्द्र जोहारीको एकदमै मैले दुईवटा गीतले चाहिँ एकदमै पुष्पा बोहरा भनेर चिनाउने, मुइडोली चढ्ने बेला र बर्यातैका दिन एकदमै मलाई चाहिँ सुदूर भन्दाखेरि पनि हाम्रो उत्तराखण्ड के उतातिर, हाम्रो त नभनौँ इन्डियाको उत्तराखण्डतिर एकदमै कुमाउँ गढवालमा चाहिँ एकदमै चलेको गीत।
हजुर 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 हजुर। मैडोलीले त अझै तहल्का मचायो। हजुर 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 हजुर। इन्डियाको नजिकै पर्छ नि सिमाना पनि होइन भारतको? हजुर, त्यतापट्टिको प्रभाव पनि परेको हो।
हजुर हजुर एकदमै एकदमै
हजुर। र तपाईँले गीत सङ्गीतमा छुट्टै किसिमको योगदान दिनुभएको छ होइन?
हजुर
योगदानको हामी उच्च कदर पनि गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। र तपाईँ यो गीत सङ्गीतमा प्रवेश कसरी हुनुभयो?
हजुर। यस्तो हुँदो रहेछ, जहाँ इच्छा त्यहाँ उपाय भन्छन् क्या। अब म त फेरि एउटा पिछडिएको मतलब भन्दाखेरि सुदूरपश्चिममा सुदूर नै भइगयो, सुदूर भन्दा अझ दार्चुला जिल्लाको पनि अहिले गाविस भन्दाखेरि अहिले त अब गाउँपालिका भयो, अपिहिमाल गाउँलेका एकदमै भनौँ न दुर्गम जिल्लाको मान्छे।
हजुर हजुर
सानैदेखि नै मेरो कलाकारितामा रुचि। अनि हाम्रो फेरि कस्तो भनेपछि अब यो क्षेत्र अब हुन त जातीय उ नगरौँ, तैपनि क्षेत्री बाहुनको छोरीले कहाँ गीत गाएर बस्ने, बरु पढ्ने कि टिचिङ सिचिङ गर्ने कि बिहे गर्ने टाइपको माहौलबाट हजुर फरक किसिमको उसमा पनि मैले भने के सोचेँ कि जहाँ इच्छा त्यहाँ उपाय।
हजुर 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 हजुर। गाउँ समाजमा फरक किसिमको थियो होइन?
मैले भित्रभित्रै म्युजिक फिल्डमा केही गरौँ जस्तो लाग्ने, अनि म सिधै इन्डियामा पढ्न गएर त्यहाँ भाग लिँदाखेरि एकदमै प्रथम प्रथम हुने, त्यहाँबाट पनि हजुर मेरो नेपाली नै गाउँथेँ, नेपाली अनि त्यहाँको भावगीत अनि हिन्दी पनि कुमाउनीहरू पनि गाउँथ्यौँ।
इन्डियामा पनि। इन्डियामा के कस्ता गीतहरू गाउनुहुन्थ्यो त? नेपाली नै गाउनुहुन्थ्यो? हजुर,
अनि म चाहिँ जहिले पनि स्थान ल्याउने, अनि त्यहाँको म्याडमहरू भेन्जी भन्छन्, भेन्जीहरूले यति माया गर्ने के, तिमी चाहिँ इन्डियामा तिमीले गाह्रो हुन्छ, अब तिमी नेपालको काठमाडौँ जाऊ, सङ्घर्ष गर, तिमी एक दिन तारा हुन्छ।
त्यहाँबाट भन्नुभयो।
हजुर उसको आउनु मतलब एउटा हुन्छ नि माया अनि सपोर्ट जस्तो गर्नुभयो।
हजुर हजुर हजुर
अनि त्यसैले घरमा मैले भने पढ्न जान्छु भनेर, गीत गाउन जान्छु भन्दाखेरि त पठाउने थिएन होला।
हजुर हजुर।
अनि यहाँ आरआर क्याम्पस जोइन गरेर भित्री भित्री बाउआमाले दिएको खर्चलाई आफूले खाजा नखाइकन छुप राखेर हार्मोनियम किनेर म्युजिक सिकेर त्यसरी हजुर सङ्घर्ष गरेर हजुर हजुर
त्यसरी सङ्घर्ष गरेर होइन आज यो अवस्थामा आइपुग्नु भएको छ। तपाईँले 2061-62 सालतिर जुन काठे गीत रेकर्ड गराएँ भन्नुभयो होइन, त्यसपछि जुन देउडा गीतको पहिलो
हजुर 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 बर्यातैका दिन हजुर चढ्ने बेला चढ्ने बेलाले एकदमै हाइट ल्याएको भनेका।
गीत त्यो गाउनुभयो, त्यसपछि मैरोली चढ्ने बेला यो गीतले त अत्याधिक सफलता हासिल गर्यो। यो गीतको बारेमा अलिकति चर्चासँगै एक टुक्का हामी दर्शक महानुभावहरू समक्ष प्रस्तुत गर्छौँ, एक टुक्का।
मुइडोली मुइडोली आदरणीय दाजु वीरेन्द्र चौहारी हुनुहुन्छ, उहाँको स्वर र मैले, अनि हाम्रो दार्चुलाकै दाइ हुनुहुन्छ एकदमै मिठो शब्द कोर्ने आदरणीय कमल दाजु र वीरेन्द्र दाजुलाई यतैबाट
हजुर हजुर हजुर, साङ्गीतिक बहस परिवारको तर्फबाट पनि सम्मान व्यक्त गर्दै।
सम्मान व्यक्त गर्दै त्यही गीत गाउँछु।
हजुर
मुइडोली चढ्न बेला, मुइडोली चढ्न बेला, तै कसो लागला, आँसुको खोलो बगला, न्याउली बन्झुरी रला, प्याउली फुल ओइलाई झाला।
हजुर, मैडोली चढ्ने बेला अत्याधिक सफलता हासिल गरेको गीत सङ्गीतको रूपमा पनि हामीले पाउँछौँ।
हजुर, चढ्ने बेला एकदम
र यो अब देउडा गीतहरू विशेष गरेर गाउँदाखेरि पनि अलिकति फरक फरक किसिमको टोन पनि फरक हुनुपर्छ होइन।
हजुर, एकदमै हजुर
तपाईँले आधुनिक गीतहरूमा पनि स्वर सजाउनु भएको छ, काठे गीतहरू सबै प्रकारका गीतहरू पनि गाउनु भएको छ।
हजुर हजुर।
कसरी हेर्नुहुन्छ, कुन गाह्रो अप्ठ्यारो होइन सजिलो के हुन्छ अरू गीतहरू र देउडा गीतहरू गाउँदाखेरि?
यस्तो हुँदो रहेछ, जस्तै देउडाको छुट्टै मिठास, दोहोरी तपाईँको फिल्मी अनि डान्सिङ बिटकोमा पनि आफ्नो आफ्नै एउटा पन हुँदो रहेछ के।
हजुर
सरल त केही पनि छैन, सरल त खाना खानु पनि छैन, तर एउटा कस्तो खुसी लाग्छ भनेपछि एउटा कलाकार भइसकेपछि सबै खालको गीत गाउनुपर्छ र सक्नुपर्छ, जस्तै आफ्नो भोकलमा के म्याच भएपछि चाहिँ गाउनुपर्छ र खुसी पनि लाग्छ के, छुट्टै छुट्टै महत्त्व के।
हजुर हजुर, तपाईँले त हजुर हजुर सङ्गीतको अध्ययन पनि गर्नुभएको छ, सङ्गीत पढ्नु भएको छ होइन।
हजुर, अलिअलि, हजुर अलिअलि।
कतिको सहज हुँदो रहेछ सङ्गीत नपढ्दाखेरि जुन सुरुवातमा र पढिसकेपछि कतिको सहज हुँदो रहेछ?
यस्तो हुँदो रहेछ, पहिला बरु म्युजिक नसिक्दाखेरि अन्धाधुन्दामा सुर लाइन्थ्यो होला, ताल पनि मा पनि गाउन सकिन्थ्यो होला।
हजुर
जब म्युजिक सिक्न थाल्यो नि बाध्य रहेछ कि एउटा मतलब हुन्छ नि समुद्रको गहिराइसम्म त पुग्नै सकिँदैन कि, झन् सिकेको भन्दा पनि एउटा दिमागले के हुन्छ नि, मैले त सिकेको छ यस्तो गर्नुपर्छ, कता कता डर पनि एउटा डर चाहिँ डर हुँदो रहेछ है सिकिसकेपछि चाहिँ।
हजुर हजुर हजुर, सिकिसकेपछि। हजुर
अझ गाह्रो चाहिँ यो सङ्गीत त जति सिक्दाखेरि पनि सकिँदैन, हामी नमरुन्जेलसम्म सिकिराख्नुपर्छ, अथाह सागर नै हो कि।
हजुर
सङ्गीत मैले सिकेर हो म अब चाहिँ पोख्त भयो भन्ने हुँदैन। म त अहिले सङ्गीतको विद्यार्थी नै हो, नर्सरी क्लास नै छ कि मेरो चाहिँ हजुर हुन्न हुन्न एकदमै हो, त्यो चाहिँ हो, हुँदैन, झन् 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 गाह्रो, झन् गाह्रो, हजुर सकिन्न सकिन्न, झन् गाह्रो, हजुर एकदम, हजुर
हजुर, सिकिरहनु भएको छ, त्यो कहिल्यै पूर्ण भइन्न होइन। जति सिके पनि त्यत्तिकै समुद्रको गहिराइ जति तल गए पनि होइन भेटाउन सकिन्न भने जस्तै एकदम गहिराइमा अगाडि बढिरहनुपर्छ। त्यो तरिकाले तपाईँले सङ्घर्ष गरिरहनु भएको छ। गीत सङ्गीतमा त यो क्षेत्रमा लागिसकेपछि त सङ्घर्षहरू त धेरै छन् होला होइन, तपाईँले पनि सङ्घर्ष गरेर आज यो अवस्थामा हुनुहुन्छ।
एकदमै एकदमै हजुर।
र लगभग कति समय भयो तपाईँले गीत सङ्गीतमा प्रवेश हुनुभएको र यसै क्षेत्रमा रहनुभएको?
यस्तो 61मा एउटा गीत गाएँ, त्यसपछि 2 वर्ष 3 वर्ष जति ब्याक भयो, अनि के भन्छ हाम्रो पर्यातैका दिन, त्यसपछि मुइडोली गर्दै एउटा जिङ्गल पनि थियो आया कञ्चनपुरका मेला, एउटा जिङ्गल आदरणीय दाजु महेश औजी र मैले गाएको, एकदमै त्यो गीतै बराबर ब्लास्ट नै भयो त्यता होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि मैले आफ्नो पहिलो गीत मेरो लगानीमा सर्जक, राम्रो सर्जक किरण बाबु पुन, आदरणीय नै भन्नुपर्छ उहाँलाई, एकदमै पोख्त नै भन्छु, उहाँको शब्द सङ्गीतमा मेरै हो कि होइन गरेँ।
हजुर हजुर हजुर
त्यसपछि फेरि 64-65 मैले लेखेको छु कपीमा, अनिदेखि फेरि निरन्तरता दिएँ क्या मैले।
हजुर हजुर, अहिले हामी जुन किरण बाबु पुनले सिर्जना गर्नुभएको होइन दोहोरी टाइपको गीत होइन, हजुर यो गीत हामी एक टुक्का सुन्छौँ उहाँलाई सम्झिँदै।
हजुर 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 हजुर, दोहोरी नै, दोहोरी हजुर। मेरो पहिलो दोहोरीमा चाहिँ मलाई चाहिँ एकदमै दोहोरी पनि गाउन सक्छौ है भनेर एउटा प्रेरणाको स्रोत उहाँ पनि हुनुहुन्छ।
हजुर, प्रत्यक्ष दोहोरी पनि गाउनुहुन्छ होइन तपाईँले त?
प्रत्यक्ष सक्दैन मैले, म एकहोरी परेँ हजुर, मैले अरूले लेखेको मात्र, तर एउटा खुबी चाहिँ कलाकारमा हुनुपर्ने, तर ममा त्यो खुबी चाहिँ छैन हजुर, सक्दैन मैले, छैन हजुर हजुर।
प्रत्यक्ष गाउनुहुन्न? ए हजुर हजुर हजुर, दोहोरी गीत गाए पनि तपाईँ प्रत्यक्ष दोहोरीमा चाहिँ समावेश हुनुभएको होइन, जे होस् परेको बेलामा गाउनुहुन्छ। हजुर, हामी एक टुक्का सुन्छौँ यो गीत मेरी हो कि होइन हो।
त्यही भएर चाहिँ हाम्रो किरण बाबुलाई पनि सम्झिँदै, ठिक्क पार्छौ जसलाई नै गफ दिन्छौ, अचेल तिमी मौसम झैँ बदलिन्छौ, पहिला जस्तो छैन अलमलमा नपार नढाँटी भनिदेऊ, मेरै हो कि होइन।
हजुर, धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर
यो दोहोरी गीत होइन त्यति बेला निकै चलेको गीत सङ्गीतको रूपमा पनि हामीले पाउँछौँ होइन।
हजुर एकदमै एकदमै हजुर हजुर
पुष्प बोहरालाई अझै एउटा सक्षम गायिकाको रूपमा पनि परिचित गरायो। र तपाईँले समग्रमा सबै प्रकारका गीतहरू गाउनुभएको छ होइन?
हजुर।
सङ्ख्यात्मक हिसाबले बढी कस्ता कस्ता गीतहरू गाउनुभयो? देउडा गीतहरू गाउनुभयो कि दोहोरी, आधुनिक होइन, चर्चित खबरका गीतहरू?
देउडा र दोहोरी नै होला, अलिअलि मोडर्न टाइपको अनि पप पप के भन्छ लोक पप टाइपको कुनै कुनै ऱ्याप हालेको पनि छन्।
हजुर, लोकपप टाइपको। हजुर,
अनि भाषा भाषीको पनि 7-8वटा गीत गाएको छु क्या। हजुर हजुर हजुर
भाषाभाषीका गीतहरू। हजुर, सबै प्रकारका गीतहरूमा आवाज सजाउनु भएको छ होइन? अलिक चिसो चिसो पनि छ होइन?
हजुर एकदम।
हामी चिया पनि पिउँदै साङ्गीतिक बहसलाई अगाडि बढाउँछौँ। र अहिले लगभग समग्रमा कति जति गीतहरू गाउनुभयो होला, सबै प्रकारका गीतहरू?
हजुर। मैले डिटेलहरू राख्थेँ, 700-800 सम्म चाहिँ मैले राखेको छु, अहिले 1000 त पुग्यो होला।
हजुर, यो सङ्गीत व्यवसाय कस्तो छ?
हजुर अहिले चाहिँ
अहिले त पछिल्लो समयमा युट्युब च्यानलहरू पनि सञ्चालनमा आएका छन्।
हजुर
पुष्प बोहराले पनि सञ्चालन गर्नुभएको छ युट्युब च्यानल?
युट्युब, हजुर मैले युट्युब च्यानल चाहिँ खोलेको छु, तर मेरो मोनिटाइज भएको छैन।
हजुर
मेरो आफ्नो च्यानलबाट त्यति राम्रो मैले गीतहरू गर्न पाएको छैन, राम्रो गीतहरू चाहिँ अरू अरूको च्यानलबाट आएको छ।
हजुर हजुर
अब चाहिँ यसो सोच्नुपर्छ जस्तो लाग्छ एउटा गीत चाहिँ।
हजुर। धन्नै तपाईँले 700-800 गीतहरू त गाइसक्नु भएको छ होइन?
हजुर हजुर।
यो व्यावसायिक हिसाबले कसरी लिनुहुन्छ? पुष्प बोहराले अहिलेसम्म समग्रमा कति कमाउनु भयो होला गीत सङ्गीत मार्फत?
कमाउनु भन्दाखेरि पनि अब जति कमाएको मैले चाहिँ एउटा म कस्तो लाग्छ भने अरूको गीतमा हुन त मैले चाहिँ मेरो नाम चिन्नेको चाहिँ मैले अरूहरू जस्तै वीरेन्द्र दाई अनि थुप्रै दाईहरूको गीतहरू हुनुहुन्छ, उहाँले नै चिनाउनु भयो हो।
हजुर
तर एउटा कस्तो लाग्दो रहेछ भने आफ्नै गीत गरौँ न, चलोस् नचलोस्, मैले जति कमाएँ नि उत्तराखण्डको त्योहरू सबै 6-7वटा गीत गरेर त्यसमै लगानी गरेँ क्या।
हजुर। ए भनेपछि जति कमाउनुहुन्छ फेरि त्यसमा लगाउनुहुन्छ।
हजुर म्युजिकमै गरेँ क्या।
हजुर हजुर, त्यसले गर्दाखेरि जे सन्तुष्टि नै हुनुहुन्छ।
हजुर यस्तो हुनुपर्छ मान्छेको, हामी असन्तुष्टि भन्छ नि, मान्छेको जात नै सन्तुष्ट नभएको मतलब हो नि, हामी चाहिँ पूर्ण भइन्न र पनि जे छ त्यसमै सन्तुष्टि चाहिँ हुनुपर्छ अब जस्तो लाग्छ।
हजुर, कहिले पूर्ण भइन्न होइन? हजुर, सन्तुष्टि हुन जान्न पर्यो, रमाउनु पर्यो होइन?
जान्नु पर्यो, जान्नु पर्यो।
जे होस् तपाईँलाई पुष्प बोहरालाई अहिले काठमाडौँमा बसालेको छ गीत सङ्गीतले नै भन्नु पर्यो होइन?
आफ्नो पकेट मनी चाहिँ बुवालाई माग्नु पर्दैन होइन, त्यति त्यसमै खुसी छु म।
हजुर हजुर। बुवा मम्मीहरूले परिवारले के भन्नुहुन्छ त अहिले
खुसी हुनुहुन्छ, पहिला अब सपोर्ट नगरे पनि खुसी हुनुहुन्छ, एउटा नामले चाहिँ हो फलानुको मम्मी बुवा भन्दाखेरि खुसी लाग्छ भन्नुहुन्छ, धेरै सपोर्ट छ अहिले चाहिँ।
गीत सङ्गीतमा लागिरहँदाखेरि? हजुर हजुर हजुर।
हजुर
बुवा मम्मीहरू तपाईँको परिवारले यति बेला यो कार्यक्रम हेर्नु भएको छ भने हाम्रो तर्फबाट पनि साङ्गीतिक बहस परिवारको तर्फबाट पनि एकदमै नमन व्यक्त गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ होइन?
हजुर एकदम हजुर हजुर
तपाईँलाई जुन सपोर्ट गरिरहनु भएको छ जसले गर्दा आज यो अवस्थामा हुनुहुन्छ पुष्प बोहरा।
एकदमै हजुर
र अहिले जुन समाजले हरेक दृष्टिकोणबाट होइन छोरी मान्छेलाई, महिलाहरूलाई अलिकति गाह्रो पनि हुन्छ, गाह्रो अलिक फरक तरिकाले नै हेर्नुहुन्छ, तपाईँलाई कतिको सहज भयो त यो क्षेत्रमा रहिरहँदाखेरि?
हजुर एकदमै। त्यो त एकदमै, त्यो त सबैलाई पनि त्यस्तै हो, तर अहिले चाहिँ मलाई त्यस्तो ऊ चाहिँ भएको छैन।
सुरु सुरुमा कतिको गाह्रो भयो, कतिको होइन?
सुरुमा त गाह्रो नहुने भन्ने त अब त्यतिखेर अब अहिले पो नयाँ कलाकारहरूलाई एकदमै सरल छ हाम्रो यो अब अहिले चाहिँ अब यो आइटीको जमाना भनौँ न, नेटदेखि लिएर अहिले त जता खोज्न पनि पायो।
हजुर हजुर हजुर,
त्यतिखेर त स्टुडियो कता, कलाकार कस्तो होलान्, के होलान्, एकदमै थाहै थिएन, एकदमै गाह्रो थियो।
थाहै हुन्थेन।
अहिले चाहिँ एकदम सहज छ कि पहिलाको भन्दा चाहिँ अहिलेको भावी युवाहरूलाई चाहिँ हजुर सहज छ अहिले चाहिँ।
हजुर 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 हजुर, अहिले सहज छ। त्यति बेला निकै गाह्रो थियो एउटा छोरी मान्छेलाई होइन, सुदूरपश्चिमकी चेली इन्डियामा गएर होइन पढेको अवस्थामा फेरि काठमाडौँ पढ्न भन्ने एउटा न्यु पारेर काठमाडौँ आएर गीत सङ्गीतको फाँटमा जुन किसिमले होमिनुभयो होइन, जुन ठुलो सङ्घर्षले आज पुष्प बोहरा यो अवस्थामा हुनुहुन्छ, धेरै गीतहरूमा आवाज सजाउनु भएको छ होइन।
एकदम एकदमै गाह्रो थियो छोरीलाई लुकी लुकी हजुर न्यु पारेर आउँदा हजुर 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 हजुर
र तपाईँले गाउनुभएको झ्याम पैतली झ्याम्मा भन्ने गीत सङ्गीत अत्यन्तै चर्चा कमायो यो गीत होइन,
हजुर। भिडियो चाहिँ हामीले गर्न सकेनौँ, आफैले दाजु र मैले चाहिँ लिपसिङ दिएको जेस।
निकै चर्चा कमायो यो गीत त अझै हामीले भिडियोमा पनि देख्न पाउँछौँ होइन, इन्डियातिर पनि निकै गुन्जिन्छ।
हजुर हजुर हजुर
इन्डियातिरका दाजुभाइहरूले जुन नेपालबाट होइन इन्डियामा बसिरहनु हुने दाजुभाइ दिदीबहिनीहरूले पनि यो गीतलाई अत्यन्तै मन पराउनु भएको छ।
हजुर हजुर हजुर।
कसरी लिनुहुन्छ यो गीतलाई?
एकदमै खुसी लाग्छ, भाका मिठो बनेको छ। फेरि अब आदरणीय दाजु सुरेश साईको आवाज पनि मिठो, मलाई उहाँको आवाज पनि एकदमै मनपर्छ।
सङ्गीत पनि सुरेश सरकै होइन?
हजुर हजुर, सुरेश दाईको एकदमै सम्मान व्यक्त गर्छु।
हजुर, सुरेश सरलाई पनि हामी एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर
हजुर, यो माहौलमा होइन हामी उक्त गीत एक टुक्का त सुन्नै पर्यो।
हजुर हुन्छ। झम्पैतली झम्म सैया झम्पैतली झम्म, झम्पैतली झम्म सैया झम्पैतली झम्म, देउडा रहडी हुँ परम छन्जासम्म। अरे देउडाकै रहडी हुँ परम छन्ज्यासम्म।
हजुर, यो यसले भन्न खोजेको कुरा के है हाम्रो दर्शक महानुभावहरूले पनि अलिकति होइन चासो लिएर।
हजुर, देउडा एउटा मतलब हुन्छ नि हाम्रो चाहिँ डेढ पाइला मिलाएर ठ्याक्क देउडा यसरी हात समातेर देउडा हुन्छ नि झ्याम्म झ्याम्म पाइला मिलाएर सबैले खेलौँ।
हजुर हजुर हजुर, ए हजुर, भनेपछि पैताला मिलाई मिलाई ए नाच्दै त्यो भन्न खोज्नु भएको।
हजुर, भन्नु पैताले मिलाई मिलाई खेल्ने। हजुर, ढल्की ढल्की। हजुर
हजुर, जसले गर्दाखेरि निकै चर्चा कमाइरहेको छ र अहिले पछिल्लो समयमा पनि त्यत्तिकै रुचाइएको गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ।
हजुर हजुर, एकदम।
तपाईँको लिपसिङ मात्रै भए पनि तपाईँ र सुरेश सरले होइन लिपसिङ गर्नुभएको छ, तर सबैले मन पराउनु भएको गीतको रूपमा पनि हामीले पाउँछौँ।
हजुर हजुर, एकदमै। हजुर हजुर,
र गीत सङ्गीतमा लागिसकेपछि जे होस् पुष्पा बोहरा अहिले सन्तुष्टि व्यक्त गरिरहनु भएको छ।
हुनुपर्छ हुनुपर्छ, सन्तुष्ट चाहिँ हुनुपर्छ।
हजुर हजुर, परिवारबाट पनि त्यत्तिकै सपोर्ट पाइरहनु भएको छ होइन।
हजुर, एकदमै।
अब यो गीत सङ्गीतमा लागेर के गर्ने सोच छ त? अब
मलाई यस्तो लाग्छ कि मेरो सास रहन्जेलसम्म गीत सङ्गीतमा एउटा मौलिकपन चाहिँ भनौँ न, सबै कलाकार मैले मात्र होइन, मौलिकपन चाहिँ हुनुपर्छ। अब अहिले चाहिँ अब भाइरल बन्नलाई दुई अर्थीय शब्द लाउँछन्, त्यस्तो नहोस् होइन। मैले पनि सकेसम्म मेरो आफ्नो उसले भ्याएसम्म होइन म्युजिक फिल्डमै लागेर केही न केही चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या। म चाहिँ मेरो सास रहन्जेलसम्म म्युजिक फिल्डमै चाहिँ हुन्छु।
गीत सङ्गीतमै लागिरहनुहुन्छ।
हजुर, लागिरहन्छु।
तपाईँले गाउनुभएको लगभग हामीले काठे गीत पनि सुन्यौँ होइन, देउडा गीत पनि सुन्यौँ, दोहोरी गीत पनि सुन्यौँ होइन, पश्चिमेली भाकामा काठे भाकामा पनि गीतहरू हामीले सुनिसकेका छौँ, दर्शक महानुभावहरू समक्ष प्रस्तुत गर्दैछौँ होइन, गरिरहेका छौँ।
हजुर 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 हजुर
र अब तपाईँले गाउनुभएको जुन लोक पप स्टाइलको गीतहरू होइन, चलचित्र फेभरको गीतहरू, एउटा गीत हामी सुन्छौँ।
हजुर हजुर हजुर। यो गीत पनि आदरणीय दाजु सुरेश शाही र मैले नै गाएको, उहाँकै शब्द सङ्गीत मा रहेको गीत, त्यो चाहिँ गाउँछु। दिनले रातलाई रामा रातले दिनलाई पछ्याउनु मात्रै हो, मैले तिमीलाई रामा तिमीले मलाई पछ्याउनु मात्रै हो, कुरो झुटो हो कि साँचो यता मलाई तिम्रै खाँचो, आजै कुरो छिन्ने हो रामा मान्छे चिन्ने हो। मान्छे चिन्नुपर्छ।
हजुर, मान्छे चिनेर अगाडि बढ्नु पर्यो।
हजुर हजुर, एकदमै।
पुष्पा बोहरा अनि सुरेश साईको साथमा होइन, यो गीतले पनि निकै बजार ततायो।
हजुर हजुर
र अहिले पछिल्लो समयमा जब यो कोभिड-19ले होइन प्रवेश गर्यो, अब लगभग अन्त्य हुन लागिरहेको छ होइन, पक्कै पनि छिटै अन्त्य होस्।
हजुर हजुर हजुर
र त्योभन्दा अगाडि तपाईँ स्टेजमा पनि निकै व्यस्त हुनुहुन्थ्यो होइन, कहाँ कहाँ पुग्नुभयो आफ्नो साङ्गीतिक यात्राको लागि?
हजुर। मेरो जन्मथलो चाहिँ म नौवटा जिल्लामा पुगेको छु होइन। त्यसपछि कुमाउँ गढवाल पनि धेरै ठाउँ पुगेँ। अनि तपाईँको यता नुवाकोटदेखि लिएर रामेछाप, पोखरा अनि रुकुम रोल्पा, जाजरकोट जाने अवसर पाएको छु। अनि हाम्रो सुदूरपश्चिम समाजले
हजुर
कतार र दुबई जाने चाहिँ अवसर मिलेको छ। हजुर हजुर हजुर,
हजुर, विदेशी भूमिमा पनि गीत सङ्गीत प्रस्तुत गर्नको लागि पुग्नु भएको छ होइन।
एकदम। हजुर हजुर
र अब पुष्पा बोहराले मात्र नभएर अब सबै कलाकारहरूले जो गीत सङ्गीतलाई होइन एउटा छुट्टै तरिकाले हेरेर गीत सङ्गीतमा लागिरहनु भएको छ धेरै वर्ष अगाडिदेखि, उहाँहरूले छोड्नै सकिन्न अब सङ्गीत पनि भनेर भन्नुहुन्छ होइन, तपाईँले पनि भन्नुभएको छ।
हजुर हजुर, एकदमै।
यसमा के रहेछ खास गीत सङ्गीतमा?
मलाई कस्तो लाग्छ भनेपछि गीत सङ्गीत भनेको एउटा हामी के अरे हाम्रो चाहिँ एउटा म त अभिन्न अङ्ग नै मान्छु क्या।
हजुर,
गीत सङ्गीत नसुन्ने मान्छे होला र है, मान्छेले भन्छ रक्सीको नसा के के नसा भन्छन्, तर सङ्गीतको नसा जस्तो नसा, ठुलो नसा त केही पनि छैन।
ठुलो नसा। हजुर
हामीले बरु हाम्रो प्राण त्याग्न सकौँला, तर हुन्छ नि एउटा सङ्गीतलाई त्याग्न सकिन्न क्या, एकदमै त्यस्तो नसा।
हजुर, यो सङ्गीतलाई छोड्न सकिन्न। हजुर हजुर हजुर, त्यस्तो किसिमको नसा छ यो सङ्गीतमा होइन।
हजुर, नसा नै छ, नसा छ, त्यही भएर होला।
पक्कै पनि जति पनि गीत सङ्गीतको क्षेत्रमा फाँटमा लागिरहनु भएको छ, पक्कै पनि ठुलै नसा पनि हो।
हजुर, एकदमै एकदम।
र एउटा तपाईँले जुन लोकगीतहरू गाउनु भएको छ, सबै प्रकारका गीतहरू गाउनु भएको छ, एउटा संस्कृति पनि हो, त्यो बचाउनको लागि पनि लागि परिरहनु भएको छ।
हजुर
हुन त सङ्गीत मन नपर्ने त कोही पनि हुँदैन होला सायद होइन, सानो बच्चा पनि, बुझ्दै नबुझ्ने बच्चा पनि गीत बज्यो भने रोएको बच्चा पनि भुलेको हामीले प्रत्यक्ष देखिरहेका छौँ होइन।
हजुर, कोही पनि हुँदैन। एकदमै एकदम एकदम। हजुर, एकदम।
र अब तपाईँ यस क्षेत्रमा लागिसकेपछि होइन, कार्यक्रम साङ्गीतिक बहसमा पनि छौँ, भुल्नै नसक्ने त्यस्तो सुखको क्षण अनि दुःखको क्षण सम्झिनु पर्दाखेरि।
हजुर हजुर। दुःखको क्षण चाहिँ त्यस्तो खासै चाहिँ छैन भनौँ, तर छैन भन्दाखेरि पनि म चाहिँ एकदमै त्यो 61 सालमा मेरो चाहिँ पत्थरिया बिरामी, हजुर बिरामी हुँदाखेरि चाहिँ मेरो बुवा रोएको पल म कहिले नबिर्सने।
हजुर, चिया पनि लिँदै गर्नु। हजुर
दुःखको क्षण होइन, कति माया गर्नुहुँदो रहेछ भन्ने जस्तो फिल हुँदो रहेछ क्या एकदमै होइन।
हजुर हजुर, बिरामी हुँदाखेरि।
अनि त्यसपछि सुखको क्षण चाहिँ म फेरि एकदमै डाइहार्ड रामकृष्ण ढकालकै फ्यान, उहाँसँगै पहिलो साङ्गीतिक प्रस्तुति 63 सालमा दार्चुलामा आफ्नै फेरि जन्मथलोमा उहाँसँगै गीत गाउन पाउँदा एकदमै खुसीको क्षण चाहिँ त्यो चाहिँ हो।
हजुर हजुर, 2063 सालमा।
हजुर हजुर
हजुर हजुर, पक्कै पनि यदि बहुचर्चित होइन सबैको प्रिय गायक रामकृष्ण ढकालज्यूले यदि हाम्रो कार्यक्रम साङ्गीतिक बहस हेर्नु भएको छ भने हामी पनि सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर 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 एकदम
तपाईँसँगको जुन कार्यक्रम सँगै गरेर जुन कि ठुलो एकदम इच्छा आकाङ्क्षा पुरा भएको महसुस गर्दै होइन ठुलो फ्यान सँगै कार्यक्रम गर्न पाउँदाखेरि निकै खुसी भएको क्षण हामी यति बेला सम्झिँदै रामकृष्ण ढकालज्यूलाई हामी सम्मान व्यक्त पनि गर्न चाहन्छौँ होइन।
हजुर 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 एकदमै
र अब हामी करिब करिब अन्तमा आइपुगेका छौँ होइन। अब एउटा गीत सुन्छौँ हामीले।
हजुर। अहिले चाहिँ म मेरो भनौँ न पछिल्लो समयमा आएको देउडा गीत नै आदरणीय दाजु भोजराज भट्ट दाइ र इन्द्रा गुरुङ दिजूको आवाजमा रहेको हामीले त्यही गीतलाई नै दाजुको सहमतिमा एउटा रिमेक गरेको छौँ होइन।
हजुर,
नवराज कलौनीलाई हजुर हजुर त्यो गीत पनि एकदमै रुचाइदिनु भएको छ।
अहिले हालचालै गर्नुभएको छ। हजुर हजुर
दाजुको जस्तो हामीले अब नगाए पनि हामीले हाम्रै शैलीमा गाएको छु, त्यसैलाई स्वीकार दिनु होला भन्दै त्यही गीत गाउन चाहन्छु।
हजुर
नवराज कलौनीलाई पनि सम्झेँ मैले, भोजराज दाईलाई पनि सम्झिँदै। बल्ल लाग्याकी ठौर जो पात बौसीले खडपान लौ मैले क्या भण भण बाज नजानको सिकाइदिउलो जो पात जान्याको भण पान लौ मैले क्या भण भण बाज।
हजुर, धेरै धेरै धन्यवाद छ यो देउडा गीत दर्शक महानुभावहरू जसले हेर्नु भएको छ उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ र हेर्नु भएको छैन भने हजुरहरूले हेर्न सक्नुहुनेछ पुष्पा बोहराको साथमा भन्दै अब हामी करिब करिब अन्तमा पनि आइपुगेका छौँ होइन।
हजुर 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 हजुर
र तपाईँ यो क्षेत्रमा जुन तरिकाले अनवरत रूपमा लागिरहनु भएको छ, 2061 सालतिरबाट औपचारिक रूपमै प्रवेश भएर होइन गीत सङ्गीतको फाँटमा दौडिरहनु भएको छ, यसैमा रमाइरहनु भएको छ होइन, गीत सङ्गीत मार्फत सबैलाई मनोरञ्जन दिलाइरहनु भएको छ र यो क्षेत्रमा लाग्नुमा मुख्य प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ त?
हजुर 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 हजुर। एउटा हाम्रो उताको भ्यान्जीहरू पनि हुनुहुन्छ। अनि त्यसपछि म चाहिँ एकदमै मलाई प्रेरित गराउने नै इन्डियामा हाम्रो मेडमहरू नै हुन् क्या एकदमै।
हजुर
मैले अब साङ्गीतिक माहौलमा चाहिँ गीत गाउँदाखेरि स्वर राम्रो छ, त्यो नि ठुलो कुरो हो नि होइन।
हजुर हजुर, धेरै प्रेरणाको।
अनि त्यसपछि अनि एकदमै म त आवाजै सुनेर चाहिँ मलाई नि कलाकार बन्नै पर्छ भनेर त राम्रै
अहिले उहाँहरूसँग भेट हुनुहुन्छ अनि इन्डियामा
हुन्छ। म चाहिँ त्यही रामकृष्ण ढकाल दाजुहरूसँग प्रोग्राम गर्दाखेरि एकदमै ठुलो सम्मान पनि गर्नुभएको थियो मेरो हजुर।
त्यही ठाउँमा?
त्यही कलेज जिजिआइसीमा म पढेको इन्डियामा एकदमै खुसी हुनुभएको सबै हाम्रो बोली लाग्यो भनेर मेडमहरूले।
हजुर हजुर हजुर, उहाँलाई पनि उहाँहरूकै हजुर उहाँकै प्रेरणाले गर्दाखेरि आज पुष्प बोहरा गीत सङ्गीतको फाँटमा यो अवस्थामा हुनुहुन्छ होइन।
हजुर एकदमै एकदमै हजुर
हामी उहाँहरूलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ। र अन्तमा यति बेला कार्यक्रम साङ्गीतिक बहस हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई के भन्नुहुन्छ पुष्प बोहराको तर्फबाट?
हजुर। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ हाम्रो मेरो मात्र होइन सबै कलाकारको गीतहरू सुनेर होइन कमी कमजोरी औँल्याइदिनु होला। हामी मान्छे नै होइन, के अरे गीत जस्तो कुनै बेला हामीले कुनै गल्ती पनि गरिन्छ, त्यो गल्तीलाई चाहिँ औँल्याइदिनु होला होइन। गीतमा के हामीले राम्रो न्याय दिन नसकौँला, यहाँनिर गल्ती भएको छ यस्तो भनेर नि औँल्याउन सक्नुहुन्छ।
हजुर
र सबै सबै कलाकारको गीतहरू सुनिदिनु होला, माया गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। अझ सम्पूर्ण नेपालीहरूलाई हाम्रो देउडा पनि सुनिदिनु होला होइन। हामी नेपाली हो, विभिन्न भाषाभाषीका गीतहरू छन्, देउडा मात्र होइन अरू तामाङदेखि लिएर सबै भाषाभाषीका गीतहरू पनि सुनिदिनु होला, उत्तिकै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर हजुर, पक्कै पनि। हजुर पुष्पाजी, तपाईँले हाम्रो यस कार्यक्रम साङ्गीतिक बहसलाई आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
सँगसँगै तपाईँको साङ्गीतिक यात्राको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ भन्दै अहिले हामी छुट्टिन्छौँ।
हजुर।
हजुर दर्शक महानुभावहरू, आजको कार्यक्रम साङ्गीतिक बहसमा हामीसँग कुराकानी गर्नको लागि साङ्गीतिक बहसमा हुनुहुन्थ्यो लोकप्रिय गायिका, विशेष गरेर सबै प्रकारका गीतहरू गाइसक्नुभएकी गायिका, सबैको मनमुटुमा बस्न सफल गायिकाको रूपमा पनि हामीले उहाँलाई चिन्छौँ, पुष्पा बोहरा। उहाँसँगको यो साङ्गीतिक बहस तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला भन्ने अपेक्षामा रह्यौँ। यतिन्जेल तपाईँले देश तथा विदेशबाट आफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी अनि आजकी अतिथि पाहुना लोकप्रिय गायिका पुष्पा बोहरा, हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।